नमस्ते, म भुवन थापा। आज भिडियोमा गोकर्ण रिसोर्टको वालमा टच भएको जग्गा हेर्नुहोस्, त्यो अगाडि गोकर्ण रिसोर्ट गेट हो। गेटबाट थोरै पूर्वतर्फ आउनुभयो भने यो दक्षिणपट्टिको वाल हेर्नुहोस्, यो दक्षिणपट्टिको वालमै टच भएको जग्गा छ। यो गोकर्ण रिसोर्ट हो। गोकर्ण रिसोर्टको दक्षिणपट्टिको वालमा टच भएको यो दक्षिण मोडा भएको घडेरी 20 फिटको पिच बाटोमा टच भएको जग्गा जुन बिक्रीमा छ, यसमा 8 धुर जग्गा ऐलनी जग्गा छ। त्यो पनि तपाईँलाई त्यसमा सित्तैमा आउँछ। 8 धुर ऐलनी जग्गा, यहाँ 12 धुर जग्गा छ। 12 धुर जग्गा किन्दाखेरि 8 धुर ऐलनी जग्गा उहाँले सित्तैमा दिने कुरा गर्नुभएको छ। टोटल 1 कट्ठा जग्गा हुन्छ। तपाईँले 12 धुर नम्बरी जग्गाको दाम दिँदाखेरि हुन्छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, यो गोकर्ण रिसोर्टकै दक्षिणपट्टिको वालमा भएको जग्गा जुन बिक्रीमा छ, अगाडि गेट हो। तपाईँ गोकर्ण रिसोर्ट भनेर आउनुभयो भने गोकर्ण रिसोर्टको दक्षिणपट्टिको वालकै दोस्रो घडेरी हेर्नुहोस्, यो देखियो घडेरी जुन बिक्रीमा छ। 32 फिट मुख छ र 69 फिट लम्बाइ भएको 12 धुर नम्बरी जग्गा छ। सबै कुराको सुविधा भएको ठाउँ, स्कुल, कलेज, बजार, चोक, हाइवे सबै थोकको सुविधा एकदमै राम्रो ठाउँमा भएको जग्गा जुन बिक्रीमा छ। लोकेसन एकदमै राम्रो छ, तपाईँले कसैलाई सोधिराख्नै पर्दैन। तपाईँ गोकर्ण रिसोर्ट आउनुभयो भने गोकर्ण रिसोर्टको दक्षिणपट्टि को वालपट्टि आउनुभयो भने तपाईँले दक्षिण मोडा भएको यो जग्गा देखिहाल्नुहुन्छ। 12 धुर नम्बरी जग्गा छ र 8 धुर ऐलनी जग्गा छ। 12 धुर नम्बरी जग्गा लिँदाखेरि 8 धुर ऐलनी जग्गा उहाँले सित्तैमा दिने कुरा गर्नुभएको छ। राम्रो जग्गा छ, बजारको नजिकै छ। हाइवेबाट महेन्द्र राजमार्गबाट लगभग 1 किलोमिटर पर्छ। तपाईँले सबै घरै घर बनेको छ, देख्नुभयो। तपाईँले मोरङमा राम्रो ठाउँमा घडेरी खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर हेर्नुहोला। तपाईँलाई यो जग्गा मन पऱ्यो भने स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, कसैलाई कमिसन पनि दिनु पर्दैन। दाममा उहाँले अझै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ, तपाईँले दाममा मिलाएर लिनुहोला। आफैले जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनुहोला। देखिएको जग्गा जुन बिक्रीमा छ, पछाडिपट्टि पैनी पनि छ, पछाडि पैनीमा टच भएको छ अथवा पछाडिपट्टि ऐलनी जग्गा छ। तपाईँले वाल लगाएर आफ्नो यो नम्बरी जग्गालाई सेभ गर्न पनि सक्नुहुन्छ। ऐलनी जग्गा 8 दूर जग्गा छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। सबै कुराहरू आफैले बुझ्नु होला। जग्गा धनीले भनेर सबै कुराहरू मैले जस्ताको तस्तै देखाएर भनिदिइराखेको छु। तपाईँले आफैले जग्गा धनीसँगै बुझेर हेरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। आफैले भेटेर जग्गा धनीसँगै डिल गरिदिन सक्नुहुन्छ। हेर्नुहोस्, यो गोकर्ण रिसोर्ट हो, ठुलो रिसोर्ट छ। यो ठुलो रिसोर्ट गोकर्ण रिसोर्टकै दक्षिणपट्टिको वालमा सिमाना टाँसिएको यो जग्गा दक्षिण मोडा भएको जग्गा 20 फिटमा बाटोमा टच भएको जग्गा जुन बिक्रीमा छ। तपाईँलाई म इटहरी चोकदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँ आउँदैछ भने तपाईँले आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियोलाई लाइक गरिदिनु होला। हेर्नुहोस्, देखिएको इटहरी चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट पूर्व बुढी खोला कट्ने बित्तिकै बलिया आउँछ। बलिया गोकर्ण रिसोर्ट भनेर तपाईँ आउन सक्नुहुन्छ। यो इटहरीबाट पूर्व बुढी खोला कट्ने बित्तिकै हेर्नु, काँक्रेतर्फबाट आउँदाखेरि चाहिँ इटहरी पुग्नु पर्दैन। इटहरी नपुगेन गोकर्ण रिसोर्ट सरी बलिया आउँछ। बलियाबाट गोकर्ण रिसोर्ट भनेर लेखेको यो गेट छ। यो गेटबाट दक्षिणतर्फ लगभग 1 किलोमिटर आउनुभयो भने तपाईँ गोकर्ण रिसोर्ट आउनुहुन्छ। गोकर्ण रिसोर्टकै दक्षिणपट्टिको वाल सिमानामा, वालकै सिमानामा भएको जग्गा छ। हामी गोकर्ण रिसोर्ट आइपुग्यौँ। यहाँ अगाडि गोकर्ण रिसोर्ट छ। राम्रो ठाउँमा भएको जग्गा छ। स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। हेर्नुहोस्, यो देखियो गोकर्ण रिसोर्ट हो। तपाईँ डाइरेक्ट मोरङ गोकर्ण रिसोर्ट भनेर पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। यो जग्गा मोरङ सुन्दर हरेजा 4 बलिया गोकर्ण रिसोर्टमा पर्छ। हेर्नुहोस्, यो गोकर्ण रिसोर्ट गेट भयो। गेटबाट थोरै दक्षिण गएपछि पूर्वपट्टि गएको बाटो छ। हेर्नुहोस्, यहाँबाट पूर्वपट्टिको बाटो, यो बाटो 50 मिटर गएपछि तपाईँ जग्गा पुगिहाल्नुहुन्छ। सबै डिटेल्स मैले भनिदिइसकेको छु। जग्गा धनीले भने सबै कुराहरू पनि मैले भनिदिइसकेको छु। 20 फिटको बाटो छ, दक्षिण मोडा भएको, 32 फिट मुख, 69 फिट लम्बाइ भएको, 12 धुर नम्बरी जग्गा छ। 12 धुर नम्बरी जग्गालाई 4 लाख रुपियाँ धुरले तोक्नु भएको छ। तपाईँलाई 48 लाख रुपियाँ पर्छ। त्यसमा राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। 8 धुर ऐलनी जग्गाको दाम पर्दैन, तपाईँले त्यसैमा लिन सक्नुहुन्छ। सबै कुरा आफैले बुझेर हेरेर लिनु होला। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु। Thank you so much. Like गरेर च्यानललाई सब्सक्राइब गरेर नभुल्नु होला। Thank you.